तपाईँ ज्योतिषशास्त्री हुनुहुन्छ, तीमाथि नेपालको चर्चित सबैले चिनेको यो अनुहार, हजुरले गरेका भविष्यवाणीहरू 99% मिल्छ भनेर नागरिकहरू भन्छन्। र यहाँलाई मेरो जिज्ञासा, यहाँले कुण्डली पनि हेर्नुभयो होला, यहाँको लग्न र कुण्डलीको आधारमा राज संस्था पुनः स्थापित हुने कहिले होला, कहिलेसम्म हुन सक्छ?
वृश्चिक राशिको ग्रह गोचर राम्रो हुँदाखेरि नेपालमा राम्रा अपधारणाहरू देखिएका छन् र वृश्चिक राशिमा खराब हुने अवस्थामा चाहिँ वृश्चिक राशिमा अनिष्ट पर्ने बेलामा नेपाललाई अनिष्ट परेको छ। त्यसले गर्दाखेरि अब यथास्थितिमा रहन सक्ने अवस्था समसामयिक परिदृश्यले चाहिँ स्वीकार्दैन। किनभने फागुनको 15 भित्र ज्योतिषीय दृष्टिकोणमा एउटा परिवर्तनको बीजारोपण भइसकेको छ। यसले ढिलोमा असारसम्म यसको उत्तर प्राप्त हुन्छ र त्यसो भइसकेपछि त अब को रहने को नरहने भन्ने पनि हुँदैन। उनीहरूका सामु आज जसरी अमेरिकाले विश्वमा चाहिँ म जे भन्छु त्यो हुन्छ, फर्स्ट अमेरिका इन फर्स्ट भनिरहेछ, त्यसै गरी चाहिँ नि हस्तिनापुरले जे भन्छ त्यही हुन्छ भन्ने साम्राज्यवादभित्र पनि के थियो त्यो अहमता चकनाचुर भएको छ। त्यसलाई कसैले मिथक भन्लान्, तर त्यो एउटा ऐतिहासिक एउटा कुनै कथा नै हो। संसारै अहिले विपरीत अवस्थामा चलिरहेको छ। हजुरको म यसपालि भर्खरै धेरै भएको छैन म आएको, 7.5 महिना जति विदेशमा बसेँ। मैले बेलायतको चुनाव पनि हेर्ने मौका पाएँ। त्यहाँ यसरी बढारियो कि ऋषि सौनकको सत्ता र शक्ति, जो आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ उहाँहरूको ठुलो हार, लज्जास्पद हार भयो।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ ओझराज उपाध्याय लोनी, नेपालको चर्चित ज्योतिष्य हुनुहुन्छ र सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। विशेष गरिकन भूत, भविष्य र वर्तमानको विश्लेषण, गुरुबाट हुने विश्लेषण करिब करिब मिलेको भनेर आम नागरिकहरूले त्यो खालको अनुभूति गर्नुहुन्छ। र आज विशेष गरिकन गुरुसँग हामी अहिले नेपालको वर्तमान राजनीतिक, विशेष गरिकन कतिपय नागरिक तहसम्म राजा, पूर्व राजा ज्ञानेन्द्रको चाहिँ फेरि पुनः स्थापित हुने, राजा हुन सक्ने एक खालको आकलन छ र अर्कोतिर के छ भने यो सम्भावना छैन भन्ने बुझाइ छ नागरिकहरूको। दुई खालको धारणाको विकास भएको छ। अब ज्योतिष विज्ञानको आधारले र स्वयं आफू पनि सामाजिक व्यक्तित्व हुनुहुन्छ, राजनीतिक चेतना भएको एउटा स्वतन्त्र राजनीतिक विचारक पनि हुनुहुन्छ र के हो वास्तविकता त्यतातिर हामी खोज्ने प्रयत्न गर्छौँ। गुरु, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँको यो अनलाइन टेलिभिजन जुन एउटा जनताको चासो, आवश्यकता र गुनासोको लागि एउटा हुनहार युवाले आफ्नो सबै भविष्य खोज्न विदेश हिँड्छन्, आफ्नै देशभित्र बसेर सत्य तथ्यमा आधारित समाचार प्रवाह गरिरहनु भएकोमा यहाँको सम्पूर्ण अनलाइन परिवार र स्वयं यहाँलाई पनि मेरो र सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक नमन र एकदम स्वागत पनि।
गुरु, यहाँलाई सुरुमै मेरो जिज्ञासा के हो भने कुन चाहिँ भनाइमा अलिकति निकटता होला, सम्भावना? जस्तो एउटा समूह के भन्छन् भने देश बर्बाद भयो, पुराना राजनीतिक दलहरूले खाए, नयाँ आएका अवस्था पनि त्यस्तो छैन, अब यो देशमा राजा आउनै पर्छ र राजतन्त्र पूर्ण रूपमा चाहिँ स्थापित हुन्छ भन्ने एउटा विचार धारणा छ। अर्को चाहिँ होइन, यो त हल्लै हो, गफै हो, कहाँ राजा आउँछन् भन्ने छ। कुन भनाइमा अलिकति सत्यता छ जस्तो यहाँलाई लाग्छ गुरु?
हेर्नुहोस्, अब सर यहाँले मलाई अब समसामयिक एउटा स्वतन्त्र नागरिकको हिसाबमा सोध्नुभयो अथवा चाहिँ ज्योतिषको रूपमा सोध्नुभयो, पहिले त हामीले त्यो बाटो क्लियर गर्नु पर्यो। किनभने अब नागरिकको विचार एउटा हो, शास्त्रको विचार अर्को हुन्छ। अब म पहिले एउटा नागरिकको कुरा गरौँ भने सबैभन्दा ठुलो कुरो त के छ भने, जस्तो अहिले यहाँले भने जस्तै कहिलेकाहीँ भ्याउँदा हुँदा यहाँहरू जस्तै सञ्चार माध्यमबाट विभिन्न व्यक्तित्वहरूका आफ्ना भावना भनाइहरू सुन्दा लाग्छ उहाँहरू दुवै थरी सही बाटोमा हुनुहुन्न। किनभने जस्तो प्रत्यक्ष रूपमा सम्पूर्ण नागरिकले देखिरहेका छन्, सत्ता पनि छैन र सङ्गठन पनि छैन, हजारौँको भिड त्यहाँ लागिरहेको छ। त्यसलाई अब केही पनि होइन भन्नुको चाहिँ मतलब चाहिँ कुण्ठा हो मेरो बुझाइमा। अब अर्को चाहिँ के पनि हो भने जुन अब के अरे अब आइहाल्यो भइहाल्यो भन्ने पनि अलिक बढी हल्ला हो। र मेरो देखाइ बुझाइ अनुभव जहिलेदेखि परिवर्तन भयो तहिलेदेखि म लगभग लगभग परिवर्तन पछाडि निजी सञ्चार माध्यमहरू सञ्चालन भए र नेपालको पहिलो निजी सञ्चार माध्यममा कुनै न कुनै रूपमा बसेर काम गर्ने अवसर प्राप्त भयो। त्यसले के बुझाउँछ भने यो असम्भव भन्ने चिजहरू केही पनि हुँदैन र फेरि भने जस्तो सम्भव पनि हुँदैन। अब यहाँसँग म एउटा समसामयिक कुरा गरिहालौँ। जस्तो केही समय केही वर्ष अगाडि जो मान्छेहरू राजाको नाम लिन चाहँदैन थिए र राजावादी हुँ भन्नेहरूलाई पनि निराश लाग्थ्यो होला, उराठ लाग्थ्यो होला र खोलेर बोल्न पनि सक्दैन थिए। ती दिनबाट आज यस्तो दिन आयो कि आज राजा एक्लै हिँडिराख्दाखेरि सुरक्षा संयन्त्र पनि त्यस्तो भने जसरी हुँदैन, किनभने उहाँ त एउटा अलिकति सम्मानित नागरिक हो। 2072को संविधानले त उहाँलाई नागरिकको रूपमा स्थापना गरेको छ र उहाँले त्यसलाई स्वीकार्नु भएको छ। र त्यो स्वीकारेको हिसाबले त उहाँसँग त सङ्गठन पनि छैन, उहाँ किनभने व्यक्ति हो र उहाँसँग सत्ता पनि छैन र सँगसँगै भन्ने हो भने आफूले चाहे जस्तो आदेश दिने खालको सुरक्षा संयन्त्र पनि छैन। र त्यहाँ त्यसै त्यति मान्छेहरू उपस्थित हुँदा हुँदै पनि केही पनि होइन भन्नु कि त कुण्ठा हो कि त डर हो। अब राजावादी हुँ भन्नेहरूबाट पनि अब जे जस्तो कुराहरू यहाँहरू मार्फत हामी सुन्न पाउँछौँ र त्यति धेरै हौसिनु पर्ने अवस्था होइन। तर असम्भव भन्ने चिज केही पनि हुन्न र यो गतिविधिको निर्माता भनेका वर्तमान सत्तामा उपस्थित हुने केही मुठीभर नेताहरू नै हुनुहुन्छ। उहाँहरूले जनताको चासो गुनासो समस्याहरू अलिकति मात्रै पनि सुनिदिएको भए सायद उहाँहरूले भनेको उहाँहरूलाई पत्याउनेहरूले उहाँहरू मार्फत आफ्नो जीवन गुजारा गर्नेहरूले आज केही होइन केही पनि हुँदैन भने जस्तै हुन्थ्यो होला। म एउटा स्वतन्त्र नागरिकको हिसाबले चाहिँ मैले के देख्छु भने अहिलेको परिस्थिति र गतिविधिले विकल्प खोज्यो। अब र यथास्थितिमा देश रहन सक्दैन, किनभने पहिलो कुरा त के छ तपाईँको भन्नुहोला भने विश्व नै एउटा विपरीत रूपमा ध्रुवीकृत भयो। एकाएक चाहिँ मान्छेहरूले कल्पनै नगरेको अमेरिकामा राष्ट्रपतिको विजय र राष्ट्रपतिको विजयमा उहाँले गर्न खोजेको दिग्विजय पनि एउटा महत्त्वपूर्ण कुरा छ। र फेरि हाम्रो यहाँ हामीले जे गर्दा पनि हुन्छ, हामीले गरेपछि हामी नै हो, हाम्रो विकल्प छैन भन्ने सोचमा मैमत्त भएका नेतृत्ववर्ग र उहाँहरूका अगुवा पछुवाहरूको उद्दण्डता र एउटा चाहिँ साम्राज्यवादी सोच, अहङ्कारी सोच र दमनकारी सोचबाट उत्पीडन भएका जनताहरूको आवाजहरू विकल्पको खोजीमा अत्यन्तै तडपिरहेका छन्। र इतिहासका धेरै त्यस्ता कथाहरू छन्। हाम्रा पौराणिक कथनमा लुरे बाँदरले रावणलाई धम्की दिने भन्दा रावणको लङ्का मात्रै जलेन, रावण ढल्यो र त्यसलाई हामी मिथक भन्यौँला। अझ त्योभन्दा अलि नजिकको झन्डै 5000 वर्षको हाराहारीको अगाडि भीष्म, द्रोण, कृपाचार्य, कर्ण, स्वयं दुर्योधन आफैको एउटा चाहिँ नि साम्राज्यवादी शक्ति विश्व उनीहरूका सामु आज जसरी अमेरिकाले विश्वमा चाहिँ नि म जे भन्छु त्यो हुन्छ, फर्स्ट अमेरिका इन फर्स्ट भनिरहेछ, त्यसै गरी चाहिँ नि हस्तिनापुरले जे भन्छ त्यही हुन्छ भन्ने साम्राज्यवादभित्र पनि के थियो, त्यो अहमता चकनाचुर भएको छ। त्यसलाई कसैले मिथक भन्लान्, तर त्यो एउटा ऐतिहासिक एउटा कुनै कथा नै हो। अब त्यहाँ पनि नजाउँ हामी, ल त्यसलाई पनि हामी एकछिनलाई मिथकै भनिदिउँ रे। ल अहिलेका आजकलका नव आधुनिक एउटा समूहको भौतिकवादी सोचभित्र ल महाभारत पनि काल्पनिक कथा नै रहेछ। तर हामीले मुसोलिनी, हिटलर अनि रोमानियामा चाउचेस्को र हाम्रै नजिक चाहिँ नि साम्राज्यवादी ब्रिटिसहरू भागेको, फेरि ब्रिटिस भगाउनलाई अहिंसावादी आन्दोलन गान्धीले गरेको इतिहास पनि छ। त्यसै गरी 27 वर्ष गोराहरूको विरुद्ध अनवरत सङ्घर्ष गरेर जेल जीवन बिताएर तैपनि फेरि मेलमिलापको राजनीति गरेर राष्ट्र र जनताको हितमा काम गरेका नेसनल मण्डेला त हामीले यहाँहरू सबै हामीले देखेकै हो। अर्को चाहिँ के छ भने अब इतिहासले हामीलाई भनिदिइरहेको छ, देखाइरहेको छ र राजनीतिक कर्मीहरूले, साँच्चै राजनीति गर्ने मान्छेहरूले कुनै पनि शक्तिलाई नजरअन्दाज गर्नु भनेको स्वयं खाल्टामा पर्नु जस्तो लाग्छ। किनभने उहाँहरू सुध्रिनु भएन भने, उहाँहरूको यस्तै रवैया चलिरह्यो भने उहाँहरूलाई लाग्छ होला हामीसँग यति लाख कार्यकर्ता छ, यति विद्वान छन्, यति बुद्धिजीवी छन्, तर आखिर के छ भने यहाँबाट त बोल्न नसकेकै हो। यहाँहरूकै सञ्चार माध्यममा हामीले सुन्छौँ, यहाँहरूसँगै केही समय अगाडि कुरा गर्ने बेलामा 15 गतेभित्र कुनै न कुनै अप्रियता आउँछ, त्यही भित्र चाहिँ अब कहाँ अमेरिकादेखि यहाँ चाहिँ अब कस्तो खालको भनाइ हामीले भनाइको आम नेपालीले लज्जास्पद रूपले स्वीकार्न पर्यो र यहाँ भन्न नसकिने काहीँ न काहीँबाट त भनिदिँदो रहेछ नि। त्यसले गर्दाखेरि के छ भने यथास्थितिमा रहन सक्दैन यो देशकाल परिस्थिति। फेरि संसारै अहिले विपरीत अवस्थामा चलिरहेको छ। हजुरको म यसपालि भर्खरै धेरै भएको छैन म आएको, 7.5 महिना जति विदेशमा बसेँ। मैले बेलायतको चुनाव पनि हेर्ने मौका पाएँ। त्यहाँ यसरी बढारियो कि ऋषि सुनकको सत्ता र शक्ति, जो आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ उहाँहरूको ठुलो हार, लज्जास्पद हार भयो। फ्रान्सको हालत त्यस्तै भयो र भर्खरै जर्मनमा चुनावको हालत त्यही छ। र अमेरिकामा अब सायद धेरै मान्छेको कल्पनाभन्दा बाहिर चुनावको नतिजा आयो, जुन चाहिँ एउटा ऐतिहासिक, मलाई लाग्छ अमेरिकाको धेरै कालपछि त्यस्तो चाहिँ तल्लोदेखि माथिल्लो सदनसम्म अत्याधिक बहुमतमा अहिले चाहिँ नि डोनाल्ड ट्रम्पले विजय हासिल गर्नुभयो। समाज नै संसार नै अहिले अब विपरीत ध्रुवमा गएको छ र हामीले जुन प्रजातान्त्रिक प्रणाली विश्वले अपनाउनु त अपनायो, तर त्यसको सँगसँगै के गर्यो भने खुल्ला अर्थतन्त्र, खुल्ला बजार र अनि पुँजीको साम्राज्यवादभित्र मान्छेहरूको उन्मत्तता चाहिँ अब खान नपाउनेहरूको समूहले आक्रामक बनाउँदै लाने भएर मान्छे अरूलाई दखल दिने भन्दा नि आफू कसरी बच्ने, आफू कसरी बन्ने भन्ने नीति अवलम्बन गर्न बाध्य भए, जुन अहिले अब अमेरिकाको राष्ट्रपतिले अपनाइरहनु भएको छ। र अब हामीले पनि यहाँबाट सिक्नुपर्ने हुन्छ कि कसैप्रति पूर्वाग्रही भएर कसैलाई एकदमै होच्याएर हामी बाहेक कोही पनि छैन, हामी भन्दा अरूले केही पनि गर्न सक्दैन भन्ने कुराको लागि चाहिँ त्यो जनविश्वास सञ्चार माध्यममा र आफ्ना कार्यकर्ताको माझ होइन कि आम नागरिक माझ नागरिकले विकल्प खोज्नुपर्ने स्थिति नल्याउने काम नेतृत्ववर्गले गर्न सक्नु भएन र अझ पनि उहाँहरू कोसिस गरिरहनु भएको छैन। त्यो कोसिस गर्नु भएन भने विकल्प खोज्दाखेरि धेरै विकल्पमध्ये एउटा विकल्प राजा पनि हुन सक्नुहुन्छ। तर अब नागरिकहरू सबै पढे लेखेका भइसके, सबैले धेरै कुरा बुझ्ने भइसके। झन् अहिले त्यो अमेरिकाले त सबैलाई बुझाउने बनाइदियो, किनभने संसारका मान्छेहरूलाई धमाधम चाहिँ आफ्नो देशबाट देश निकाला गर्दै रहँदाखेरि देश चाहिँदो रहेछ भन्ने कुरा आम नागरिकलाई अब महसुस भइसकेको यो घडीमा एउटा कुरा चाहिँ के ध्यान रहनुपर्छ भने जनता सर्वोपरि हो। जनताले चाहेपछि असम्भव कुरालाई सम्भव बनाउँछन् र आउँछु भन्नेले पनि अब योजनाबद्ध भएको प्रतिबद्धता जनाउनुपर्छ। अब यही स्थिति, यही विधि, यही व्यवहारभित्र त भगवान् शङ्करै आएर उभिए पनि के नै हुन्छ र? किनभने अब आम परिमार्जन गरेर विकल्प खोज्दा नयाँ तरिकाले जाने कि भएका परिस्थितिलाई चाहिँ सुधारेर कम खर्चिलो र जनविश्वासलाई जित्न सक्ने संयन्त्र निर्माण गरेर जाने भन्ने कुरा नेतृत्ववर्गमा पलाओस्। त्यो पलायो भने मात्रै रहन सम्भव हुन्छ, नभए रहन सक्दैन। किनभने अब चाहिँ मानिसहरू जागिसके, अलिअलि त पहिल्यै जागेका थिए, झन् अहिले ट्रम्प निर्वाचित भएर कार्य सम्हालेपछि त जगाइदिए। किनभने आज मात्रै हो अथवा आज आइपुगेको जस्तो लाग्छ मलाई। अब अमेरिका यतिसम्म खर्च गर्न तयार भयो प्रवासीहरूको विरुद्धमा। 10 जना तपाईँहरू जस्तै सञ्चार माध्यमबाट म सुन्दै थिएँ, 10 जना मान्छे बोकेर हजुरको यहाँबाट अमेरिका भनेको हामीले सिधै उडान गर्ने हो भने अमेरिका जानको लागि 17 घन्टा लाग्छ। जस्तो त्यहाँ नियमसारबाट पठाइएको भनिएको छ, त्यहाँ 18 घन्टा लाग्छ। त्यहाँ 10 जना बोकेर आज काठमाडौँमा ल्याएर छोड्यो भन्ने समाचार यहाँहरू जस्तै सञ्चार माध्यममा मैले सुनेको छु। सायद त्यो त्यत्रो कुरा त्यो सही नै होला। अब त्यसले त अब त्यो 10 जनाका अरू वरिपरि हुने 1000 जना होलान्, उहाँका इष्टमित्रहरू होलान्। किनभने अर्का देश अर्काकै देश हुँदो रहेछ, आफ्नै देश बनाउनु पर्दो रहेछ भन्ने भावना जगाउनको लागि पनि त्यो एउटा प्रेरणा हुन्छ। र अनि अर्को कुरा के भने नेतृत्वकै पछि लागेर मात्रै सम्भव हुँदो रहेछ भन्ने कुराहरू कैयौँ नेतृत्वहरू भएको इतिहासले पनि बताउँछ। त्यसले गर्दाखेरि अब यथास्थितिमा रहन सक्ने अवस्था समसामयिक परिदृश्यले चाहिँ स्वीकार्दैन। तर यसको मतलब एकैछिन म एकैछिन यहाँ यो भन्दै गर्दा म पत्रकार महोदयलाई के अनुरोध गर्छु भने, मलाई सोध्नुहुन्छ भने म केवल मेरो पक्ष देशसँग छ, मेरो पक्ष एउटा के अरे प्रजातन्त्रप्रति छ।
गुरु यहाँनिर मलाई
प्रजातन्त्र भन्ने बित्तिकै फेरि यो प्रजातन्त्रको पनि परिभाषा अलग अलग छ। तर प्रजातन्त्र भन्दाखेरि देश र जनताको हितमा, देशको समृद्धि, जनताको शान्ति सुरक्षा र अमन चयनको हितमा भन्दा बाहेक अरू कुनै व्यक्तिको पक्ष पोषण वा कसैलाई प्रोत्साहन गर्ने उद्देश्य छैन। यसै गरी यहाँले प्रस्तुत गर्नुहोला, त्यसै गरी बुझिदिनु होला, यथास्थितिमा बस्न सक्दैन। के भन्दै हुनुहुन्थ्यो?
जस्तो गुरुलाई मेरो जिज्ञासा, एउटा यो देशको नागरिक भएर यहाँले चाहिँ नेपालको राजनीतिक परिवेश र संसारको राजनीतिक अवस्था र यसले पार्न सक्ने सम्भाव्यताको विषयमा यहाँको गहिरो विश्लेषण भयो। अब यहाँलाई मेरो जिज्ञासा, तपाईँ ज्योतिषशास्त्री हुनुहुन्छ, तीमाथि नेपालको चर्चित सबैले चिनेको यो अनुहार, हजुरले गरेका भविष्यवाणीहरू 99% मिल्छ भनेर नागरिकहरू भन्छन् र यहाँलाई मेरो जिज्ञासा, यहाँले कुण्डली पनि हेर्नुभयो होला, यहाँको लग्न र कुण्डलीको आधारमा राज संस्था पुनः स्थापित हुने कहिले होला, कहिलेसम्म हुन सक्छ?
अब हेर्नुहोस्, म यहाँले भन्नुभयो मभन्दा चर्चितहरू अरूहरू पनि हुन्छन्, मैले सञ्चार माध्यममा देख्छु। तर हाम्रो पेसाको एउटा आफ्नै मर्यादा हुन्छ, कसैको व्यक्तिगत रूपमा चिना नै हेरेको भए पनि सार्वजनिक गरिदिने कि नगरिदिने भन्ने एउटा कुरा छ। तर बहुसङ्ख्यक व्यक्तिहरूले प्रस्तुत गरेको जन्मकुण्डली अब चाहिँ जुन राजा ज्ञानेन्द्रको छ, त्यो कुण्डलीको हिसाबमा कुण्डली बलियो छ। त्यो कति सत्य छ, किनभने राजाको छैटौँमा अथवा छैटौँ दिन टिपिएको टिप्पणी अथवा चाहिँ नि राजाका दरबारमा हुने ज्योतिषीहरूले लेखेका जन्मपत्रिका मैले हेरेको पनि छैन। म दरबार नजिकको मान्छे पनि होइन, म केवल हुँ भने देशको र जनताको नजिकको मान्छे हुँ। अब त्यसरी भन्दा पनि अहिलेको ग्रह गोचरलाई हामी कुरा गरौँ, किनभने मैले राजाको जन्मकुण्डली असल हो कि होइन सार्वजनिक भएको छ। अब त्यसैलाई लिएर हामीले आधार मानेर केही कुराहरू भनिहालियो भने त्यो ज्योतिषशास्त्रमाथि पनि एउटा अपराध हुन्छ र सामाजिक हामीले जुन समाजले हामीलाई विश्वास गरेको छ त्यो समाजमाथि पनि हाम्रो अपराध हुन्छ। तर वास्तवमा के छ त भने कुनै व्यक्तिको जन्मकुण्डली भन्दा पनि फेरि देशको कुण्डली पनि त हुन्छ नि। हामी यता कुरा गरौँ, जस्तो नेपाललाई अब हामीले कुनै यति वर्ष त्यो वर्ष भन्ने अवस्था छैन, किनभने नेपाल इतिहासमा पनि थियो, इतिहासकै जेठो मुलुकहरूमध्ये पनि भनिन्छ। फेरि बिचमा गोर्खाले विभिन्न राज्यहरूलाई जोडेर फेरि नेपाल बनाएको इतिहास पनि छ, त्यो नै पनि 250 वर्ष नागिसकेको छ। नेपाल देश भन्ने बित्तिकै र हामीले अहिलेसम्म गरेको अनुभव र अभ्यासले के भन्छ भने वृश्चिक राशिको ग्रह गोचर राम्रो हुँदाखेरि नेपालमा राम्रा अपधारणाहरू देखिएका छन् र वृश्चिक राशिमा खराब हुने अवस्थामा चाहिँ वृश्चिक राशिमा अनिष्ट पर्ने बेलामा नेपाललाई अनिष्ट परेको छ। त्यो हिसाबले हेर्दाखेरि के देखिन्छ भने अबको केही दिनमा अब पञ्चाङ्गहरू पनि कस्तो भयो भने पश्चिमी शास्त्रहरूले पूर्वीय दर्शनलाई कमजोर बनाउँदै गएको अवस्थामा थरी थरी भयो। भारतीय विद्वानहरूले शनि सरिसक्यो भनिराखेका छन्। अब हाम्रो पात्रोमा केही पात्रो हास्यास्पद नै छ, किनभने 2061को पात्रो उहाँ नै व्यक्तिबाट सम्पादित पात्रोमा 28 अंशको शनि फेरि 2082को 81 र 82मा एक दिनमै शनिले बढीमा 5 घडी खान सक्छ, एक अंश पार गर्न कमसेकम के अरे 12 पञ्चे 60 12 घन्टा लाग्ने 12 दिन लाग्ने ठाउँमा फेरि वैशाखमा जाँदाखेरि शनि चाहिँ उसमा के अरे मिनमा गएको देखाउँछ। र त्यसको साथसाथै अब हाम्रा प्रचलित सफ्टवेयरहरू पनि विकास भएका छन्, तिनमा वैशाखको पहिलो हप्तामा शनिले मिनमा प्रवेश गर्छन्। अब मिनमा शनि प्रवेश गरिसक्दाखेरि चाहिँ के हुन्छ भने हजुरको अब यसलाई सतहीमा हामीलाई आजको भोलि हजुरलाई चाहिँ नि धेरैभन्दा धेरै त्यो भ्यू चाहिएको छ भने हामी जस्ता मान्छेहरूसँग लिएर सायद कमै मिल्ला, किनभने हामी त्यो अलिकति अतिरञ्जित तरिकाले केही पनि भन्न सक्दैनौँ, किनभने हामीलाई त्यो अधिकार छैन। किनभने समाज एउटा समाजभित्र समाजले इज्जत गर्दा गर्दै त्यो इज्जतमा बसिएन भने फेरि अरू र हामीमा के फरक भयो होला र। जसअनुसार चाहिँ शनि मिनमा गइसकेपछि नेपाल शनि साढे साती मुक्त हुन्छ, माफ गर्नुहोला, अढैया मुक्त हुन्छ। अब अढैया मुक्त हुने भइसकेपछि के त भने उहाँहरूको गतिविधिले त उहाँहरूले केही पनि बनाउनुहुन्न भन्ने कुरा त प्रष्टै छ। ग्रहले पनि त्यही माग्यो। फेरि के गर्यो त भन्दा अब नेपालले यो 2.5 वर्षमा एउटा ठुलो फड्को मार्नुपर्छ। फड्को मार्ने क्रममा प्रतिबद्धता जनाएर जनविश्वासलाई उहाँले आधार मानेर अगाडि बढेको खण्डमा, किनभने सर्वसाधारण जनताले त साथ दिएकै देखिन्छ नि त, यहाँहरूले ल्याउनुहुन्छ दृश्यहरू, हामी त अब त्यो राजाको दौडमा कुदिएको छैन। हामीलाई राजा आउनु र नआउनु अथवा चाहिँ जेता नेता निस्किनु र बस्नुभन्दा पनि हामीलाई चाहिँ हामीले गरिखाने वातावरण सहज हुनु र हाम्रो देश सुरक्षित हुनुमा मात्रै हामी चासो राख्छौँ। तपाईँहरू पनि सायद त्यही नै गर्नुहुन्छ होला, किनभने स्वतन्त्र पत्रकारिताको त्यो एउटा कर्तव्य पनि हो। समाजप्रति हुने विसङ्गति र विकृतिको चिरफार गर्दै समाजमा भएका राम्रा र असल कुराहरूलाई विशेष गरेर ग्राह्यता दिएर अगाडि बढाउने नै स्वतन्त्र सञ्चार माध्यमको मुख्य लक्ष्य हुन्छ। यहाँले पक्कै त्यो पुरा गर्नुभएको छ होला भन्ने लाग्छ। म दोस्रोचोटि यहाँसँग बोल्दैछु, अवश्य नगर्नु भएको पनि गर्नुहुन्छ, किनभने यहाँको इतिहास गोर्खाली छ। किनभने गोर्खाली इतिहासमा अहिलेसम्म हेर्दाखेरि राम्रो वा नराम्रो गर्न नेपालको लागि धेरैभन्दा धेरै गोर्खालीकै हात छ। त्यसपछि आइसकेपछि तपाईँ हाम्रो यहाँ अहिले यस्तो संवाद छ, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछिको उहाँले 52 वर्ष गरेको राज्यमा उहाँले 27 वर्षमध्ये 25 वर्ष त नुवाकोट बसेर नेपाल एकीकरण गर्नुभएको छ, होइन? त्यस अर्थमा चाहिँ के छ त तपाईँको भन्ला भने यो ग्रह गोचरको परिस्थितिले चाहिँ राजालाई पनि बल पुर्याएको चाहिँ हो, होइन? अब त्यसको मतलब परिवर्तनलाई त रोकेन। अब त्यसको अवसर कसले पाउने भन्दाखेरि जनविश्वास जसले जित्न सक्छ त्यसले पाउने हो,
गुरु यो पछिल्लो समयमा राजाको अलिकति सक्रियता नि बढ्या हो नि होइन र गुरु?
होइन? एउटा यहाँ त अब हामी अलिकति हजुरसँग एउटा के नम्र निवेदन के गरौँ भने, जस्तो अहिले हामी कुरा गरिरहेका छौँ, यो हामीलाई 2072 को संविधानले दिएको प्रदत्त अधिकार हो, स्वतन्त्र सञ्चार माध्यम, स्वतन्त्र नागरिक। अनि राजालाई पनि त 72 सालको संविधानले अनागरिक त भनेको छैन नि।
छैन।
अनि उहाँले देशलाई अप्ठ्यारो पर्यो, देशमा त्यो त हजुरले पनि भने हो, मैले पनि भने हो, ठुल्ठुला विद्वानहरूले पनि भने हो। यति मात्र नभएर कि देशका कार्यकारी प्रमुख भइसकेका, देशबाट राष्ट्र संस्था संवैधानिक भएर संवैधानिक भन्दा पछि गणतन्त्र मुलुकमा पुगिसकेका, सत्तामा लामो समय बसेर यात्रा गरिसकेका पूर्व कार्यकारी प्रमुखहरू, प्रधानमन्त्रीहरू नै भनिरहनु भएको छ त। किनभने कुशासन भयो, भ्रष्टाचार भयो, यहाँ चाहिँ नि के अरे राष्ट्रिय सुरक्षा चाहिँ खतरा भयो, अन्तर्राष्ट्रिय चलखेल बढी बढ्यो, त्यो हजुर हामीले उहाँहरूकै मुखबाट नै सुनिरहेको छौँ त, यहाँहरू ल्याउनुहुन्छ हामी सुन्छौँ भन्दाखेरि त्यस्तो भइरहँदाखेरि जसको पुर्खाले आर्जन गर्यो देश, फेरि यहाँनिर यसो भन्दै गर्दा अर्थको अनर्थ नलागोस्, नेतृत्व वर्तमान राजाको पुर्खाले गरेको, तर आम नेपालीहरूले रगत पसिना आफ्नो क्षेत्रबाट अब पुजारीले सही समयमा पूजा गरेर देवताको शक्ति आर्जन गरेर, तान्त्रिकहरूले तन्त्रविधि गरेर, अनि प्राविधिकहरू त्यति बेलाका हाम्रा नेपालभित्र पाइने जस्तै घरेलु औजार बनाउने विश्वकर्माहरूबाट चाहिँ हतियार निर्माण गरिएका र ती सबैको र मगर गुरुङ लगायतका एउटा तागाधारी जात क्षेत्रीहरू, यी चाहिँ ठुल्ठुला व्यक्तिहरू उहाँको नेतृत्वमा होमिएर अनि पश्चिमी साम्राज्यवादलाई त्यहीँ नै विभिन्न नाकामा स्थिर राखेर आज चाहिँ नि विश्वको सामु आर्जन गरेर एउटा ठुलो देश आर्जन गरेर एउटा नेपालको मात्रै नभएर संसारकै एउटा ऐतिहासिक र वैदिक सनातन एउटा अधिराज्य नेपाल भन्ने नामको एउटा चाहिँ गोर्खा नभनेर नेपालमा ल्याएर जोडेर अनि नेपालका सामाजिक र संस्कृतिहरू, सामाजिक मान्यता, सामाजिक वेशभूषा, सामाजिक संस्कृतिप्रति कति पनि अनुदार नभइकन उदारता देखाएर, इभन कि ठकुरीको नियममा बाहुलाई पनि राजा हुने मान्छेले अथवा राजा भएको मान्छेले नढोग्ने नियममा उपत्यकाभित्र कुमारी ढोग्न पनि पछि नपरेर एउटा नेपाली एकीकरणको राष्ट्रपिताको रूपमा उभिएको पृथ्वीनारायण शाहको वंशज भएको र आफ्नो पुर्खाले नेतृत्व गरेको मुलुक अब अत्यन्तै कमजोर हुँदाखेरि एउटा नागरिकको रूपमा बसेर राजाले त्यस्तो अत्यन्तै अत्तालिनु पर्ने, असह्य हुनुपर्ने, छटपटाउनु पर्ने त केही पनि होइन होला। बिग्रियो त्यो त सबैले भने नि त, राजाले भन्दा चाहिँ त्यो त अहिलेको प्रतिपक्षी प्रमुख प्रतिपक्षी सम्मानित पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू त भन्दै हुनुहुन्छ त, म सुन्दैछु हजुरहरूको माध्यमबाट, बर्बाद भयो बर्बाद हो, त सबैले भन्न पाउने अनि हजुरले भन्न पाउने, देखाउन पाउने, मैले भन्न पाउने, राजाले भन्न नपाउने के हो र?
यसो भरे गुरु, यो बाहिर आएको चर्चा मोटामोटी हल्ला चाहिँ के भन्छन् भने अब पूर्व राजाको सक्रियता पनि यति बढ्यो कि पोखरामा बसेर अब राज्य सत्ता कसरी हातमा लिने भनेर रणनीतिक योजना बनाउनु भएको छ र आवश्यक मान्छेहरूलाई पोखरामा बोलाउने, त्यहाँ छलफल गर्ने र पठाउने। र राजै अहिले चाहिँ योजना बनाउन थाले। हिजो चाहिँ राजावादीहरूले राजालाई ल न महाराज सुनिबक्सियोस्, देश बर्बाद भयो भनेर यति कुरासम्म लाउँथे अरे भने अहिले चाहिँ राजा आफै बसेर योजना र अब यो यसले चाहिँ एक खालको परिणाम नै दिने ढङ्गको योजना छ भन्दा छन्। के यसमा सत्यता होला गुरु?
यसमा केही सत्य छ। पहिलो कुरा त के हो भने हिजो राजावादी भनिएकाहरू राजावादी थिए थिएनन् त्यो छोडौँ, अब गणतान्त्रिक संविधानलाई मानेर अनि त्यहाँभित्र व्यवस्थापन गरिएका व्यवस्थाहरूभित्रका पद र प्रतिष्ठाहरूमा भाग लिएर पनि राजावादी भनिएको इतिहास पनि छ हामी कहाँ। अनि अब जब इतिहासले फ्याँकेका, समाजले समेत एकदम सकारात्मक दृष्टिकोणले नहेरेका र छोत्रा यो समय पास गर्नेहरू पनि विभिन्न नाम र उपनामले राजावादी बनेका यी गतिविधिलाई यो 17 वर्ष गद्दी च्युत भएर देशमै बसेर आफ्नो सम्पूर्ण बालबच्चा समेतको आफ्नो श्री सम्पत्ति लिएर बसिराखेको राजाले ननिहालेको त होइन होला। ती यी विविध कारणले गर्दाखेरि के छ भने यो अरूले कसैले ल्याइदिन्छ भन्ने कुराहरूलाई नमानेर उहाँ आफ्नै बाहुबलले आउँछु अथवा आउँछु त उहाँले भनेकै छैन। मैले सुनेको यहाँहरूले प्रसारण गरेका प्रस्तुतिहरूमा त उहाँले के भनेको छ भने अब बेला आयो मलाई साथ दिनु, भ्रष्टाचार विकृति र विसङ्गतिको विरुद्ध चाहिँ म नेतृत्व गर्छु एउटा नागरिक भएर, यसको विरुद्धमा चाहिँ तपाईँहरू पनि आवाज दिनलाई आउनुहोस् भनेर भने हो कि मलाई साथ दिनुहोस् भन्नुको भित्र। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने उहाँहरूको इतिहासलाई कोट्याएर हेर्दा, उहाँहरूको इतिहासमा गरिएका व्यवहारलाई हेर्दाखेरि त्यहाँनिर दुईटा शब्दले चाहिँ कतै चाहिँ नि उहाँ सक्रिय भएको अथवा चाहिँ नि उहाँलाई जनताको त्यो चिच्याहटले चाहिँ कतै दुखेको हो कि भनेर शङ्का गर्न सकिन्छ। पहिलो नम्बरको कुरा छ उहाँले अब बेला आयो, जस्तै उहाँले त्यहाँ धेरै कुराहरू धेरै पटक पनि आए तर पेट बोलीमा आउँथे, अहिले प्रष्टै आएको छ। र त्यो प्रष्टताभित्र दुईटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने पहिलो कुरा छ उहाँको अब बेला आयो भन्ने, दोस्रो कुरा चाहिँ उहाँको अलि गम्भीर भएर समीक्षा गर्नुपर्ने विषय भनेको के छ भने अब मैले गद्दी त त्यागि नै सकेँ, अब मैले के त्याग्नु पर्ने हो भन्नेको चाहिँ अलिकति कडा अर्थ लाग्छ। त्यसले चाहिँ नि अब सक्रिय कुन रूपमा हो उहाँ, या त चाहिँ एउटा नागरिक पनि यही व्यवस्थाभित्र अथवा भएन भयो त भनेको छैन, सहकार्य गरौँ सबैलाई भनेको छ। फेरि उहाँले दलका भन्दा बाहेककाले चाहिँ साथ दिनुहोस् पनि भन्नुभएको छैन। सबैलाई आह्वान, संयुक्त आह्वान गर्दाखेरि केही कुराहरू चाहिँ यहाँ छ। तर अब हामी त ग्रहवादी मान्छे हो, अन्त्यमा गएर के भन्छौँ भने अघि नै मैले भन्दा भन्दै बिचमा छुट्यो, यहाँ म थप्छु मैले। अब शनि मिनमा जाँदाखेरि अमेरिका अझै बढी आक्रोशित हुन्छ, किनभने उनीहरूको चाहिँ नि 12औं राशिमा पुग्छ शनि। अब अन्तर्राष्ट्रिय रूपमा धेरै ठाउँबाट अमेरिकामाथि चाहिँ नि अब वाक युद्धहरू चल्छन्। अब त्यो अवस्थामा अब इतिहासकै म शक्तिशाली हुँ भन्ने राष्ट्रले अरू कुन कुन प्रकारको दबाब कुन कुन ठाउँमा कस्तो कस्तो ठाउँमा दिने हो, त्यो एउटा छ। र अर्को फेरि सँगसँगै के छ भने अब हाम्रा छिमेकी दुईटा देश अब हामीलाई साथ दिए नि पर्दा नि दिए होलान् भनौँ, केही कुराहरूमा साथ पनि दिएकै छ भन्नुपर्छ। हामीले स्वतन्त्र भएर भन्दा हामीले जो पनि देशको मान्छे कार्यकारी प्रमुख अथवा चाहिँ नि राजनीतिक शक्तिमा पुग्ने बेला पहिले त आफ्नै देशलाई हेर्ने हो। तर विभिन्न अप्ठ्याराका कालखण्डहरूमा हामीलाई दुवै छिमेकीले सहयोग पनि पुर्याएका छन् र दुवै छिमेकीको लागि पनि यो शनि खराब हुन्छ। अब भारत अढैया शनिमा प्रवेश गर्छ अनि चीनको राशिमा शनि बस्छ हो। अब अमेरिकाको चाहिँ नि 12औं भावमा शनि बस्छ। अब त्यतिखेर आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ नि एउटा संसारकै राजनीति एउटा चलायमान नयाँ तरिकाले चलायमान हुने अवस्था हुन्छ र हामी कहाँ पनि विकल्पको खोजीमा राम्रो बल पुग्छ। त्यो विकल्पको लागि त्यो कुरा देखेर नै अब त्यही वंशको एउटा इतिहास हो। जसरी हिजो नेपाललाई ब्रिटिस साम्राज्यवादीहरूबाट जोगाउनको लागि पृथ्वीनारायण शाहले जनजनमा गएर विराज बखतीदेखि विषयनगरजीसम्म अनि कालु पाण्डेदेखि आदि लगायतका जो जसका जे जे कुराहरू पाइन्थ्यो ती कुराहरू समेट्दै गएर नेपाललाई जसरी साम्राज्यवादीबाट जोगाए र भूमिको एउटा गोलबन्द पृथ्वीनारायण शाहको भन्दा 2 गुणा बढी नायबी राज्यमा बहादुर शाहले गरेको हुनुहुन्छ र त्यसमा सम्पूर्ण आम नेपाली हाम्रै पिता पुर्खाहरूले रगत पसिना पनि बगाउनु भएको छ। तर रगत पसिना बगाउँदै मात्रै पुग्दैन। हामीले हेऱ्यौँ भने 10 वर्ष जनयुद्धमा पनि देश र जनताको खातिरै भनेर युद्ध लडेका हो। नेतृत्व कमजोर भयो भने त फेरि त्यसबाट त उपलब्धि त हुँदो रहेछ भन्ने कुरा हाम्रो प्रश्न छ। त्यसकारण पृथ्वीनारायण शाहको सही नेतृत्व थियो बडा महाराजधिराजको र आज हामीले यो नेपाल पायौँ। त्यतिले पुगेन, फेरि बिचमा फेरि साम्राज्यवादीहरू फेरि पनि नेपालमा चलखेल गर्न थाले अनि त्यहाँ एउटा सुनियोजित तरिकाले भारतको भूमिमा जन्मिएको एउटा महिला उपस्थित भएको पाइन्छ। त्यो महिला उपस्थित भइरहेको अवस्थामा नेपालको प्रतिरक्षाको लागि जमिन भौगोलिक एकतालाई जसरी पृथ्वीनारायण शाहले जोड दिनुभएको थियो, सांस्कृतिक विविधताभित्रको एकता, त्यसलाई फेरि अनि औद्योगिक र अर्थतन्त्रको एकताको सूत्रमा बाँध्नलाई हिमाल पहाड जोड्नेदेखि लिएर विदेशमा बसेकाहरूलाई स्वदेश फर्काएर झन्डै 2-4 300-400को हाराहारीमा ठुला साना उद्योग स्थापना गरेर अनि एउटा उपत्यकाबाट पल्लो जिल्ला जानुपर्ने बेलामा मान्छेले सातु सामान बोकेर हिँड्नुपर्ने बेलामा विभिन्न ठाउँमा चाहिँ नि त्यो बेलाको पुँजी र अवस्थाले भ्याउनेसम्मको बाटोको व्यवस्था गरेर राष्ट्र ब्याङ्कदेखि अदालत आदि कुराहरूको बनाएर भूमिहीनहरूलाई भूमि प्राप्त गराउनको लागि भूमि सुधार ऐन ल्याएर अनि यी विविध आयामहरूलाई जोडेर फेरि नेपाललाई एकचोटि बल पुर्याउनलाई जहिले पनि विश्वमै एउटा खालको त्यो विषम परिस्थिति आएपछि मात्रै हामी नेपालीले नेपाल सम्झिने र नेपाल बनाउँदा रहेछौँ। जसरी ब्रिटिसहरूले खाना आउँदा पृथ्वीनारायण शाहले, त्यसै गरी अब आर्थिक रूपमा जर्जर हुँदाखेरि आफ्नो मुद्रा, आफ्नो बाटो, आफ्नो न्याय, आफ्नो प्रशासन यी आदि कुराहरू र अनि औद्योगिक हिसाबले रोजगारी को निर्माण गर्नको लागि 17 भन्दा नि 19देखि 28 भन्दाखेरि सामान्य 9 वर्षको एउटा दौडानमा, 8 वर्षको दौडानमा जुन खालको वातावरण महेन्द्रले बनाइदिनु भयो र जन्मिँदो रहेछ, त्यही इतिहासमा जन्मिएको वंशले आफ्ना पिता पुर्खाले पटक पटक गरेर बनाउने र बचाउने गरेको देशमा यहाँ आफू स्वयं हुँदाहुँदै परेको सङ्कटमा बोल्नु त्यसलाई अस्वाभाविक पनि मान्नु हुँदैन र अब जनताले साथ दिए भने आखिर असम्भव केही कुरा पनि हुँदैन। उहाँले किन उहाँले गर्नुभयो भनेर उहाँहरू चिच्याउनुभन्दा पहिले त्यो गर्ने वातावरण कसरी बन्यो, हाम्रो के कमजोरी हो भनेर उहाँहरूले समीक्षा गर्ने कि गाली गरेर बस्ने।
गुरु, म अलिकति थोरै प्रसङ्ग बदल्न चाहन्छु।
भनौँ
अब जस्तो पूर्व राजाले मैले गद्दीसम्म त्यागेँ, मलाई सहयोग गर्नुहोस् भनेर भन्नुभयो र यसले एउटा राजनीतिक तरङ्ग ल्याएछ पुराना दलहरू। त्यसपछि पुराना दलहरूको कटाक्ष दुईटा विषयमा छ। एउटा पूर्व राजाले कि मन्दिरमा जाने, पूजापाठ गर्ने, आनन्दसँग हिँड, रोकटोक छैन। यदि राजनीति नै गर्नुहुन्छ भने अब तपाईँले मलाई सहयोग गर्ने भनिसम्म भन्नुभयो, एउटा राजनीतिक पार्टी बनाउनुहोस्, नागरिकहरूको बिचमा जानुहोस्, चुनाव लड्नुहोस्, यो देशको प्रधानमन्त्री बन्न पनि ठाउँ छ, यो देशको राष्ट्रपति बन्ने पनि ठाउँ छ, त्यो तहसम्म तपाईँलाई स्वागत छ भन्छन्। यो भनाइलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ
त्यो अब यस्तो होला, मलाई जहाँसम्म लाग्छ के भने मलाई एउटा कथा होइन एउटा घटना याद आयो। म भर्खर 15-16 वर्ष थिएँ। मेरो घरमा चाहिँ नि म माथि चोटामा चाहिँ हाम्रो पूजाको मन्दिर थियो। त्यो मन्दिरमा जाने बेलामा त्यो बाटामा चाहिँ त्यो एउटा सानो कोठाको द्वारमा चाहिँ एउटा गत्तिलो सर्पले गत्तिलो मुसा मुखमा हालिरहेको छ। अनि त्यो मुसा निल्न नसकिरहेको, छोड्न नचाहेको अवस्था थियो। अब त्यसलाई कुरेर बस्दाखेरि चाहिँ म पूजा गर्न जान नपाउने भएँ भन्ने सोचमा चाहिँ मैले त्यो कुरा बुझिनँ, किनभने त्यो सर्पको मुसा खोजिदिएपछि त्यो त्यति चाहिँ छटपटाउँछ भनेर। अनि अब त्यो मुसो फालिदियो भने सर्प जाला भनेर त्यसको मुसो र उसको मुसा र सर्पको दूरी जुन चाहिँ मुखमा गाडिरहेको थियो त्यसलाई लाठाले थिचेर त्यो के फुत्केर मुसा फालिदिएपछि मैले त्यो 3 दिनसम्म त्यो पूजा गर्ने ठाउँमा जानै पाइनँ कि म चोटा छिर्न पाएन। त्यो सर्प यसरी मडारेर आयो कि थाहा छ होला त्यो सर्पलाई मसँग बल पुग्दैन भन्ने। अब हाम्रो एउटा अहिंसक परिवार, हामी प्रणामी परिवार भयो भने मार्ने कोसिस गरिनँ मैले, मार्ने कोसिस गरिनँ मैले, तर 3 दिनसम्म मलाई त्यसले जान दिएन। अब मलाई अहिले उहाँहरूको भनाइ त्यही लाग्छ, त्यो मेरो घरमा म राइट थिएँ कि त्यो सर्प राइट थियो। अब मैले मार्न चाहिनँ छुट्टै कुरा हो, तर मलाई उसले जान्दैन। त्यसो चौथो दिनको दिन मेरो मामाको छोरो आएर हे अब यस्तो गरेर यसलाई योसँग डराएर घरै नगएर हुन्छ भनेर उनी चोटाङ्की बसाइदिए। मैले नगर नगर भन्दै उनले फ्याट्ट मार्दै फ्याल्दै सिद्धो। अब त्यो यस्तो एकदमै छटपटाहट जस्तो लाग्छ मलाई,
राजनीतिक दलहरूको?
दलहरूको छटपटाहट जस्तो लाग्छ मलाई। अनि अर्को कुरा के छ भने राजाले म राजा हुन्छु पनि भने होइन, म प्रधानमन्त्री हुन्छु पनि भने होइन, जस्तै हामीले उदाहरणलाई के हेर्नुपर्छ भने द्वापर युगमा जहाँ जहाँ विकृति र विसङ्गतिहरू भए त्यहाँ थुप्रै ठाउँमा श्रीकृष्णको नेतृत्वले चाहिँ त्यति बेलाका जनविरोधी शक्तिहरूलाई चाहिँ विध्वंस गरेको छ, सिद्ध्याएको छ। तर उग्रसेनलाई बन्धमुक्त गराएर कंसको मृत्यु पछाडि उग्रसेनले म क्षेत्री हुँ, म दानको राज्य लिन्न भन्दा पनि भगवान कृष्णले राज्य स्वीकारेका छैनन्। र त्यसै गरी हस्तिनापुरमा त्यस्तै भयो। अनि अब यी गान्धीले पनि त आखिर के भनेको थियो भने त आह जसो देशवासीलाई गरेको थियो होला नि, होइन र? इस्ट इन्डिया कम्पनीको विरुद्ध भारतमा गान्धी त के न मन्त्री पनि भएन, राजा पनि भएनन् भन्दाखेरि अहिले त राजाले के भनेकै थाहा छैन कि उहाँहरू किन अत्तालिनु भएको छ, मैले कुरै बुझेको छैन कि।
भएन।
न राजाले चाहिँ नि त्यो जनतालाई जगाएर उहाँले चाहिँ विसङ्गति विकृतिको अन्त्य गर्ने र त्यसको लागि चाहिँ सङ्गठित गर्ने, जो कोही प्रधानमन्त्री बने बन, मलाई राजा पनि चाहिन्न प्रधानमन्त्री चाहिन्न, तर देश बचाउनु पर्यो भन्ने हो कि, न राजाले दलै खोल्ने भन्ने हो कि, न राजाले राजै हुने भन्ने, केही कुरा त भनिसकेको त छैन उहाँले त।
अनि गुरुलाई मेरो अर्को जिज्ञासा, यो ज्योतिषीय दृष्टिकोणबाट यो अहिले केपी शर्मा ओली र शेरबहादुरको सहयोगमा बनेको यो सरकार छ नि, यसले पुरै कार्यकाल पुरा गर्न सक्ला या नसक्ला?
अब यो यस्तो छ, उहाँहरूको जन्मकुण्डली केवल यहाँहरू जस्तै सञ्चार माध्यममा विभिन्न व्यक्तिहरूले ल्याएको हिसाबमा उहाँ अरूको मेलनभन्दा उहाँहरूको मिलन चाहिँ
घनिष्ठ छ।
अलिकति क्लोज मिलन हो, अलि समदुरीको हो। किनभने सार्वजनिक भएकोमा दुइटै मकर राशिको हुनुहुन्छ उहाँहरू।
ए
तर अर्को कुरा के छ हजुरको भने यथास्थितिमा कोही पनि रहन सक्दैन। अब बदलिँदो समयमा उहाँहरूलाई समयले छुट्याउँछ कि आफै छुट्टिनुहुन्छ, त्यसको हामीले अहिले लेखाजोखा नगरौँ। हामी यसको बारेमा चाहिँ पुनः कुरा गर्नुपर्दाखेरि साउनतिर गरौँ, किनभने फागुनको 15 भित्र ज्योतिषीय दृष्टिकोणमा एउटा परिवर्तनको बीजारोपण भइसकेको छ। यसले ढिलोमा असारसम्म यसको उत्तर प्राप्त हुन्छ र त्यसो भइसकेपछि त अब को रहने को नरहने भन्ने पनि हुँदैन। मैले त अझ के भन्छु भने ज्योतिषीय दृष्टिकोणमा विषम परिस्थिति देखिँदाखेरि उपाय के हो भने एकले अर्कालाई गाली गुलज गरेर होइन, अब सहकार्य गरेर जो जो बिग्रिए बिग्रिएको सप्र्यौँ, सप्रेकोले पनि के अरे अरूलाई त्यो बिग्रिएकोलाई बढी एउटा कोही मान्छेले ड्रग्स खाएर ऊ चाहिँ दुर्व्यसनी भएर फेरि ऊ सुध्रेर आउँदा पनि समाजको नकारात्मक यदि दृष्टि रह्यो भने पुनः ऊ फेरि बिग्रिन सक्छ। त्यसकारण सबैले संयम भएर सहकार्य गरेर राष्ट्र राष्ट्रियता र हाम्रो चाहिँ के अरे आम नागरिकको सुरक्षामा सब एक हुनु नै बेस्ट हुन्छ। नभए त अब को कहाँ पुग्ने, को रहने को नरहने भन्ने स्थितिमा उहाँहरू रहनुहुन्छ र रहनुहुन्न भन्ने कुराले के अर्थ राख्छ?
जस यतिसम्म भन्न सकिन्छ गुरु, 2082 असारसम्म चाहिँ यो सरकार रहन्छ, त्यसपछि भन्न सकिन्छ।
त्यो पनि होइन। यहाँ त यस्तो हुन्छ, अहिले यस्तो छ कि यो अहिले यो वर्षभरि नै शनि मङ्गलको रात छ। अहिले वर्तमानमा जोसुकै कोही पनि सत्तामा बस्दा पनि ग्रहको प्रभावमा सत्तासीनहरूलाई सकारात्मक प्रभाव पर्दैन। त्यो सकारात्मक प्रभाव नपर्ने बित्तिकै कार्यक्षेत्रमा गर्न खोजेको कुरा हुन सक्दैन, नभइसक्ने बित्तिकै जनआक्रोश घट्दैन। त्यसले चाहिँ हजुरको यो चैतकै 15, 16, 17 पनि अलिकति खराब समय हो र चैतभरिमा पनि कुनै ठुलो एउटा परिवर्तनको लागि विस्फोटन हुनसक्छ। त्यसलाई हामीले अहिले असारमै होइन, त्यो अन्तिम भनेको चाहिँ के भने असारसम्म हो। त्यसपछि नि केही भएन भने चाहिँ हामी अलिकति के कुरामा चाहिँ हामी सचेत बनाउँ भने फेरि हामी हाम्रो देशै हुन्न कि भन्ने अवस्थासम्म आउन सक्छ। त्यतिभित्र चाहिँ फेरि अहिले अर्को एउटा महत्त्वपूर्ण कुरा थोरै मात्रै भनौँ, हाम्रो 82 साल देश र जनताको हितमा छ। हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा र आगामी वर्षको राजा पनि चन्द्रमा र सूर्य छन्, राजा सूर्य छन्, मन्त्री चन्द्रमा छन्। त्यसले गर्दा पनि हाम्रो सुरुवातीदेखि नै, त्यसको लागि त लामो कुरा त हामी पछि गरौँला, सुरुवातीदेखि नै केही राम्रो हुनको लागि यो सालभरि त अब शनि मङ्गलको दुष्चक्रभित्र फसेको राष्ट्र, समाज र संसार हो, जे पनि हुनसक्छ। हामी असारको कुरा गर्दाखेरि त्यो अन्तिम बिन्दुको कुरा गरे हो।
भोलि पर्सि पनि केही हुनसक्छ, हामीले त्यसै ढुक्क बस्न सक्ने अवस्था छैन।
जस्तो नेपालका पुराना राजनीतिक दलहरू अति भयो, अब हामी आफै सम्झ्यौँ, अब चाहिँ देश र जनताको भविष्यतिर चाहिँ केन्द्रित भयौँ भनेर अलिकति सुध्रेर त्यो मोमेन्टमा गयो भने त यिनीहरूले त चैत वैशाखसम्म सङ्कट रहेछ, असार पछाडि त यिनीहरूले त बाटो त सजिलो रहेछ त, होइन गुरु?
उहाँहरू सुध्रिनु भयो भने तर मलाई लाग्छ उहाँहरूको सुध्रिने छाँट पनि छैन। उहाँहरूले भनेर मात्रै कसैले पत्याउँदा पनि पत्याउँदैन होइन।
प्रचण्डले त अब म सुध्री भन्नु भइसक्यो नि त उहाँ।
भन्न उहाँले पहिले पनि त भनेकै हो नि, उहाँले 64 पछि 15 सिटमा झर्दा नि भनेकै हो म सुध्रिएँ भनेर। हामीले 62 63को आन्दोलनमा हामी सबै सहभागी हुँदाखेरि नेपाली काङ्ग्रेसका नेताहरूले हामीले गल्ती गर्दा चाहिँ नि हामीलाई सुध्रिने मौका दिनुहोस्, अब हामी बदमासी गर्दैनौँ भनेकै हो, कम्युनिस्ट नेताहरूले भनेकै हो।
अनि केपी ओलीले नेसन फर्स्ट भनेर भाषण गर्न थालिसक्नुभयो।
त्यो होइन, अब त्यो त अब हजुरहरू जस्तो सबै जनताले म एउटाले देख्दा त देखिनँ, मेरो आँखामा कुनै जालो लाए पनि हुनसक्छ, आम नागरिक र आम जनताले देखे होला नि त उहाँ नेसनल फर्स्ट भनेर।
अब कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले हामीले देश बनाउने हो, अब देश अब स्मुथली अगाडि जान्छ, अब नेपाली कङ्ग्रेससँग यो देशको भविष्य जोडिया छ, अब जसले चाहिँ नराम्रो काम गर्छ कठघरामा जाने हो, हामीले त भट्टाभट नराम्रो काम गर्ने मान्छेलाई समात्यौँ भन्दै हुनुहुन्छ।
होइन, उहाँको एउटा भनाइ चाहिँ सत्य हो।
अब सुध्रेला राजनीतिक होस् होइन गुरु?
नेपालमा राम्रो वा नराम्रो हुँदाखेरिको प्राय नेतृत्व राणाको विरुद्ध होस्, पञ्चायतको विरुद्ध होस् अथवा चाहिँ नि 62 63मा होस्, अवसर चाहिँ नेपाली काङ्ग्रेसले पाएको हो। त्यसमा उहाँको अब नेपाली काङ्ग्रेस सभापतिले भन्नु स्वाभाविकै हो। तर अब यो 6 महिनासम्मको उहाँहरूको सहयात्राबाट जुन परिणामहरू आइरहेका छन् त्यसले त त्यो कुरालाई त पुष्टि गर्दैन। अनि उहाँहरू त्यस्तो अब आजको भोलि त्यस्तो चमत्कारिक गर्ने उहाँहरूसँग के जादु छ? फेरि अर्को कुरा के हो भने जो पूर्व सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक प्रणालीको पार्टीको एउटा सभापति हुनुहुन्छ, सर्वोच्च पदमा हुनुहुन्छ। अनि उहाँ त फेरि अब उहाँ मिलेर मात्रै सरकारमा होइन, उहाँकै नेतृत्वमा धेरै पटक सरकार बनिसक्यो होइन र। अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा पनि यो तेस्रो कार्यकाल हो क्यारे। जो प्रतिपक्षमा भएर कुर्लिँदै हुनुहुन्छ उहाँको पनि तेस्रो कार्यकाल बिताएर बाहिर जानुभएको के अरे। अनि उहाँहरू बिहान एउटा कुरा गर्नुहुन्छ एक ठाउँमा बसेर, अनि बेलुका जनताले अर्कै रिजल्ट सुन्छ। राति अब अघिल्लो दिनसम्म स्वर्ग नर्कसँगै जाने भनेको छ भनेर हामी चिच्याएको सुन्छौँ, बिहान आउँदाखेरि को स्वर्ग आयो को नर्क गयो थाहा छैन, त्यसमा चमत्कार भइसक्छ। यी सबै कुराहरू उहाँहरूको बिचमा गोल चक्कर त चलिरहेको छ, तर जनतामा चाहिँ त्यस्तो जनताले सामान्यभन्दा सामान्य पनि अनुभूति गर्ने कुराहरू चाहिँ के छ त? अब यो त एउटा आम नागरिकले देखेको कुरा हो, आम जनताले देखेको कुरा हो भने अब उहाँहरूले अब यति छोटो समयमा उहाँहरूलाई त्यसरी चमत्कारिक रूपमा पर्लक्कै पल्टाउन सक्ने पनि मैले देख्दिनँ। फेरि एक दोस्रो कुरा के छ भने उहाँहरू अगाइसक्नु भएको हुनाले उहाँहरूले त्यो प्रयास गर्नुहोला, तर खानको लागि मुख बाहिर आएकोहरू त उहाँको कुराहरू त मान्दैन। फेरि त्यो उहाँहरूलाई नेतृत्व फालो अगाडि पनि बढ्न सक्छ, किनभने समाज हामीले यति भ्रष्टीकरण गरिसक्यौँ कि हाम्रो चाहिँ नि मान्नुहोस् कि हामीसँग अब 40देखि लिएर 80सम्मकालाई कुरा गऱ्यौँ भने 40, 50, 60, 70, 80 हामीले 50 वर्षको बाटो ब्लक गरिसकेका छौँ कि। किनभने आखिर त बाउले गरेको आचरणमा त धेरैभन्दा धेरै छोरछोरीले त्यही अनुसरण गर्ने हो नि त। नेतृत्वको हिसाबले कुरा गर्ने हो भने त अग्रजभन्दा मुनिको चाहिँ अथवा गुरुले गर्ने गलत कार्यबाट चेलाहरूले सिक्ने हो। राजनीतिक गुरुहरू उहाँहरू नै हो, उहाँहरूले बनाएका चेलाहरू हो। अब त्यसले चाहिँ हामीले यसो निहालेर हेर्ने हो भने त त्यस्तो चमत्कार हुन्छ जस्तो मलाई लाग्दैन। गरिदिनु भइदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो, फेरि हामीले अर्को दुरावस्था देशको देख्नु नपरे हुन्थ्यो, अर्को लडाइँ झगडा देख्नु नपरे हुन्थ्यो। मेरो चाहिँ यहाँ मार्फत सम्पूर्ण राजनीतिक अग्रजहरूलाई शुभकामना छ। गरिखाने अरू केही गरिदिनु पर्दैन उहाँहरूले, राम्रो गर्नुहोस् नगर्नुहोस्, नराम्रो नगरिदिनुहोस् र गरिखाने वातावरण मात्रै बनाइदिनु भयो भने नेपाली जनता सचेत छन्, बहादुर छन्। त्यो काने खुसी गर्नेहरूको कुरा सुनेर गरिब पीडित र गरिखाने मान्छेलाई विघ्न बाधा तुल्याउने ती त्यो हुलका समूहलाई मात्रै उहाँहरूले चाहिँ नि चट्ट चाहिँ छिनालेर पाखा राखेर हो भने, छिनालेर फेरि अर्को भाषा नबुझ्नु होला भने त त्यहाँबाट हटाएर उहाँहरू जनताको माझ उभिदिनु भयो भने अरू केही पनि गर्नु पर्दैन, नेपाली जनताले आफैले गरिखान्छन्। उहाँहरूले वातावरण बनाइदियो भने उहाँहरूलाई टन्न ट्याक्स पनि तिर्छन्, किनभने भर्खर विदेशीहरूले विभिन्न ठाउँबाट लखट्न लागेको छ, आफ्नो देश चाहिन्छ भन्ने बुझेको छ। कृषि क्षेत्रमा जानेलाई बजार, मल, बिउ, अन्य क्षेत्रमा उद्योग कल कारखानामा जानेहरूलाई त्यही खालको वातावरण र शान्ति सुरक्षा र अमन चयन मात्रै उहाँहरूले कायम गरिदिने हो भने नि उहाँहरूलाई गाली गर्ने होइन, सबैले घर घरमा पूजा गर्छन्। किनभने मान्छे वाक्क दिक्क भइसके। अब जुन कुरा आयो अहिले, जुन अब अन्य कुराहरू भनाइ बिचमै अब राजाको कुरो आयो, अब उहाँले पनि अहिलेसम्म त्यस्तो सायद उहाँले गर्नुभयो होला मलाई जहाँसम्म लाग्छ। किनभने राजा महाराजाहरूले अहिलेसम्मको इतिहासमा उनीहरू आफूले गरेका कुराहरूमा जिम्मा पनि लिन्छन्, उहाँ अहिलेका दलका मान्छेहरूले भाग्दैनन्। केही कुराहरू आफ्नो कार्यकालमा आफ्नो अनुपस्थितिमा आफ्नो हुकुमभन्दा बाहिर भएकै कुराहरू छन् भने नि म थिइनँ त्यसले गरेछ भनेर उहाँहरू पन्छिनु हुँदैन, उहाँहरूको इतिहासमा छैन, उहाँहरू जिम्मा लिनुहुन्छ आफूले गरेको कुरा। त्यसकारण उहाँहरू आफ्नो भनाइमा प्रतिबद्ध हुनुहुन्छ भने त अब यो त कस्तो भयो भने उहाँ आफ्नो भनाइबाट पछि हट्न सक्ने अवस्थै छैन, उहाँहरूको इतिहासै छैन। अब उहाँको विरुद्धमा उभिनेहरू हामी बाहेक विकल्पै छैन भन्ने बेला त आखिर देश त द्वन्द्वमै जाने हो। त्यो वातावरण बन्नुभन्दा पहिले उहाँहरूले जनताको मन जितेर अब चुप लाएर बसेको राजालाई चुपै लाएर बस्ने वातावरण बनाएर जनआक्रोशलाई शान्त हुने वातावरण बनाइदिनुहोस् भन्ने यहाँ मार्फत म सबैलाई शुभकामना दिन्छु। किनभने अधिकांश इमान्दार ठगहरू त कहीँ न कहीँ गएर जोडिन्छन्, इमान्दारहरू अहिले एकदमै दुःखी छन्, पीडित छन्। उनले स्वतन्त्र रूपमा गरिखान पाए भने सरकारको उनीहरू रौँ पनि छुन जाएनन्, किनभने उनीहरू त फुर्सदै हुँदैन।
हस्, समय दिनुभयो गुरु, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै म यहाँसँग के अनुरोध गर्छु भने जे देखिया हो त्यही हो, यथार्थको मात्रै चित्रण हो। म हाम्रा देशका नेतृत्ववर्गहरू जो जो नेतृत्वमा पुग्नुहुन्छ उहाँहरूले ग्रहण गरेको पदप्रति म अनुग्रही छु, सम्मान छ र पूर्वाग्रह कतैप्रति छैन, त्यही सम्झिनु होला। आम दर्शकले पनि भन्दै यो मौका दिनुभएकोमा देवकोटा सर हजुरलाई एकदम मुरी मुरी धन्यवाद। र यस्तै संवाद भइरहोस्, यहाँहरूको जनताको चासो गुनासो र पीडा आम जनसमुदायमा जानी अहिले जुन दौड छ, जुन खालले यो राम्रै दौडले अघि बढिरहनु भएको छ, अझै अग्रस्थान प्राप्त गर्नुहोस् भन्ने शुभकामनाका साथसाथै आगामी नयाँ वर्ष आउनु त धेरै त बाँकी छ, तैपनि यो सायद नयाँ वर्षभन्दा अगाडि हाम्रो भेट होला नहोला, आउँदै गरेको नयाँ वर्षको शुभकामनासहित यहाँलाई म नमस्कार गर्छु।